के तपाईले एसईई दिइसक्नु भएको छ? आज म तपाईहरुलाई एसईई दिइसके पछाडि तपाईले प्लस टूमा चाहिँ के के विषय लिएर चाहिँ पढ्न सक्नुहुन्छ र कुन कुन विषयहरू हुन्छन् है त। तपाईले यदि थाहा पाउनु भएको छैन, जान्नु भएको छैन भने म आज तपाईहरुलाई चाहिँ एसईई भिडियो अन्तर्गत रहेर सम्पूर्ण विषयहरू चाहिँ जानकारी दिनेछु। 2 वर्ष कोर्सहरू, त्यसै गरी 3 वर्ष कोर्सहरू है, डिप्लोमा कोर्सहरू चाहिँ जानकारी दिनेछु। सुरुमा चाहिँ तपाईले चाहिँ एकाडेमिक कोर्सबाट जाउँ र एकाडेमिक कोर्सहरूमा चाहिँ तपाईले चाहिँ 5वटा चाहिँ एकाडेमिक कोर्सहरू पाउन सक्नुहुन्छ। जस्तै एकाडेमिक कोर्सहरूमा तपाईले चाहिँ एउटा साइन्स, त्यसै गरी ह्युम्यानिटिज, त्यसै गरी म्यानेजमेन्ट, त्यसै गरी एजुकेसन, त्यसै गरी ल है, यो 5वटा हुन्छ र यी भित्रमा तपाईले चाहिँ जुनसुकै विषय चाहिँ पढ्न सक्नुहुन्छ। अब चाहिँ साइन्सतिर जाउँ। यदि तपाईले डाक्टर, त्यसै गरी इन्जिनियर अथवा अरू सेक्टरका विषयहरू तपाईले चाहिँ पढ्न चाहनुहुन्छ ब्याचलरमा है, ब्याचलरमा पढ्न चाहनुहुन्छ भने तपाईले चाहिँ प्लस टूमा चाहिँ साइन्स लिएर पढ्न सक्नुहुन्छ है। साइन्समा पनि दुईवटा हुन्छ र तपाईले चाहिँ जस्तै बायोलोजी चुज गर्नुहुन्छ भने तपाईले चाहिँ डाक्टरतिर जान सक्नुहुन्छ है, तपाईले डाक्टरतिर जान सक्नुहुन्छ। त्यसै गरी तपाईले चाहिँ म्याथ चुज गर्नुहुन्छ भने तपाई चाहिँ इन्जिनियरिङतिर चाहिँ जान सक्नुहुन्छ, साइन्सको यो रहेको छ है त। त्यसै गरी अर्को जाउँ म्यानेजमेन्ट है। म्यानेजमेन्ट पढ्नुहुन्छ भने तपाईले यदि तपाई चाहिँ ब्याङ्किङतिर जान चाहनुहुन्छ है, तपाईले ब्याङ्कमा जागिर गर्न चाहनुहुन्छ भने, तपाईले चाहिँ एकाउन्टेन्ट हुन चाहनुहुन्छ भने तपाईले चाहिँ म्यानेजमेन्ट पढ्न सक्नुहुन्छ है त। म्यानेजमेन्टभित्र चाहिँ तपाईको चाहिँ विभिन्न विषयहरू हुन्छन्। जस्तै विषयको कुरा गर्ने हो भने चाहिँ फाइनान्स हुन्छ, एकाउन्ट हुन्छ, इको हुन्छ, यी विषयहरू हुन्छन् भने साइन्सभित्र चाहिँ फिजिक्स, केमिस्ट्री, बायोलोजी है, यो मुख्य तीनवटा विषय हुन्छ, फिजिक्स, केमिस्ट्री, बायोलोजी। त्यसै गरी अर्को जाउँ हामी चाहिँ एजुकेसनतिर जाउँ है। एजुकेसन तपाईले चाहिँ यदि टिचिङ गर्न चाहनुहुन्छ है, तपाईले टिचिङ गर्न चाहनुहुन्छ भने एकदमै बेस्ट उपाय भनेको, बेस्ट भनेको तपाईलाई चाहिँ एजुकेसनका कोर्सहरू, एजुकेसनका विषयहरू, सब्जेक्टहरू तपाईले पढ्न सक्नुहुन्छ। जस्तै एजुकेसनमा तपाईले चाहिँ मुख्य भनेको तपाईले चाहिँ इङ्ग्लिस विषय लिएर पढ्न सक्नुहुन्छ। यदि तपाई म्याथमा इन्ट्रेस्टेड हुनुहुन्छ भने म्याथ लिएर पढ्न सक्नुहुन्छ। त्यसै गरी अरू तपाईले चाहिँ जस्तै हेल्थ पपुलेसनहरू हुन्छ, यी विषयहरू तपाईले चाहिँ लिएर पढ्न सक्नुहुन्छ। अर्को एउटा हुन्छ तपाईको चाहिँ एजुकेसन साइन्स भन्ने हुन्छ है त। तपाईले यो माथि भर्खरै भनेको मैले चाहिँ आइएससी साइन्स रहेको छ र यो आइएससी साइन्स लिएर पढ्नुभयो भने तपाईले चाहिँ टिचिङ चाहिँ गर्न पाउनुहुन्न, त्यसको लागि बीएससी गर्नुपर्छ, ब्याचलर क्लियर गर्नुपर्छ भने यदि प्लस टू दिएर तपाईले चाहिँ टिचिङ गर्न चाहनुहुन्छ भने एजुकेसनभित्रको चाहिँ एजुकेसन साइन्स तपाईले लिएर पढ्न सक्नुहुन्छ। एड साइन्स भनेर पनि त गाउँघरमा चाहिँ चिन्ने गरिन्छ। त्यसै गरी अब ह्युम्यानिटिजका कोर्सहरू ह्युम्यानिटिजभित्र पनि धेरै रहेका हुन्छन्। जस्तै तपाईले चाहिँ बिजनेसतिर रहेको छ, पोलिटिकल साइन्सहरू पढ्न चाहनुहुन्छ भने त्योभित्र हुन्छ। त्यसै गरी तपाईले साइकोलोजी पढ्न चाहनुहुन्छ भने त्योभित्र हुन्छ। यी विषयहरू हुन्छन्। त्यसै गरी अर्को रहेको छ पाँचौँ नम्बरमा ल है। ल भनेको कानुन, कानुन विषय तपाईले पढ्न चाहनुहुन्छ भने पनि तपाईले लिन सक्नुहुन्छ। र यो प्लस टूमा तपाईले कानुन पढिसके पछाडि ब्याचलरमा चाहिँ बीएएलएलबी भन्छ है त, तपाईले चाहिँ त्यो पढ्न सक्नुहुन्छ। र कानुन भनेको तपाईले थाहा नै छ, वकिलहरू बन्ने, तपाई यदि वकिल बन्न चाहनुहुन्छ भने कानुन विषय लिएर चाहिँ पढ्नुपर्ने हुन्छ। यो तपाईको चाहिँ एकाडेमिक कोर्सहरू भए। अब कुरा गरौँ तपाईको चाहिँ 3 वर्षीय कोर्सहरू अर्थात् सिटिभिटी कोर्सहरू अर्थात् डिप्लोमा कोर्सहरू है त। यो पनि प्लस टूको सरह नै मानिन्छ है। 3 वर्ष तपाईले पढे पनि प्लस टूको सरह मानिन्छ। त्यसै गरी अब चाहिँ यहाँनिर जाउँ, एग्रिकल्चरतिर जाउँ है त। तपाईको चाहिँ एग्रिकल्चरतिर तपाईले चाहिँ आइएससी एजी पढ्न सक्नुहुन्छ, कृषि आइएससी एजी भयो। त्यसै गरी फरेस्ट्री पढ्न सक्नुहुन्छ, त्यसै गरी फुड टेक्नोलोजीहरू पढ्न सक्नुहुन्छ। यी विषयहरू हुन्छन् है त। तपाईले चाहिँ यो एग्रिकल्चरतिर तपाईले चाहिँ पढ्न सक्नुहुन्छ। यो 3 वर्षीय कोर्स हो, सिटिभिटी कोर्स हो है त। अब चाहिँ इन्जिनियरिङतिर जाउँ है त। तपाईले इन्जिनियरिङ पनि तपाईले चाहिँ पढ्न सक्नुहुन्छ प्लस टूमा है त। खासै इन्जिनियर चाहिँ भन्दैन, यसमा चाहिँ ओभरसियर हो खासमा, तर भन्ने लेख्ने पढ्दाखेरि चाहिँ हामीले इन्जिनियर भनेर पढ्छौँ। खासमा इन्जिनियर भनेको चाहिँ ब्याचलर है, ब्याचलरमा हुन्छ। जस्तै यहाँनिर अब तपाईले चाहिँ 3 वर्ष कोर्स इन्जिनियर पढ्न चाहनुहुन्छ भने प्लस टूमा चाहिँ एउटा सिभिल इन्जिनियर हुन्छ, त्यसै गरी मेकानिकल इन्जिनियर हुन्छ, हाइड्रो पावर इन्जिनियर हुन्छ, IT engineer हुन्छ, अथवा तपाईले कम्प्युटर इन्जिनियर हुन्छ है त। यी इन्जिनियरहरू तपाईले चाहिँ पढ्न सक्नुहुन्छ है त। यसलाई चाहिँ ओभरसियर भनेर पनि बुझ्न सकिन्छ है। गाउँघरमा तपाईले सुन्नुभएको छ होला ओभरसियर आयो भनेर है, ओभरसियर यो इन्जिनियर नै हो रहेको छ है त। त्यसै गरी अब जाउँ मेडिकलतिर है, हेल्थतिर जाउँ। अब हेल्थतिर पनि तपाईले चाहिँ मेडिकल सेक्टरतिर तपाईले जान चाहनुहुन्छ भने तपाईले चाहिँ एचए पढ्न सक्नुहुन्छ है त। एचए भनेको हेल्थ एसिस्ट्यान्ट भन्छ, एचए पढ्न सक्नुहुन्छ। त्यसै गरी नर्सिङ पढ्न सक्नुहुन्छ, नर्सिङ पनि रहेको हुन्छ, तपाईले चाहिँ 3 वर्षीय कोर्स रहेको हुन्छ, एसईई दिएर हामीले चाहिँ पढ्न सकिन्छ त्यो कोर्स चाहिँ। त्यसै गरी अर्को हुन्छ फार्मेसी हुन्छ, तपाईँले चाहिँ यो पनि पढ्न सक्नुहुन्छ फार्मेसी। र ब्याचलरमा गएर तपाईँले फार्मेसी भनेको बी फार्मेसी पढ्न सक्नुहुन्छ ब्याचलरमा पनि। अहिले चाहिँ तपाईँले फार्मेसी 3 वर्ष कोर्स हुन्छ है त। फार्मेसी भनेको तपाईँको चाहिँ मेडिसिनहरू बनाउने है, मेडिसिनहरू बनाउने काम त्यहाँनिर हुन्छ। त्यसै गरी अब तपाईँले चाहिँ ल्याब एसिस्टेन्ट पढ्न सक्नुहुन्छ, ल्याब हुन्छ 3 वर्ष, 18 महिने पनि हुन्छ, त्यो पनि पढ्न सक्नुहुन्छ। अर्को तपाईँको चाहिँ यो सिटिभिटीकै कोर्स रहेको छ, तपाईँको चाहिँ सिएमए पनि पढ्न सक्नुहुन्छ है। सिएमए भनेर सुन्नुभएको छ होला, सिएमए चाहिँ 18 महिने कोर्स हुन्छ है त। त्यसै गरी अब चाहिँ तपाईँको चाहिँ टेक्नोलोजीतिर कुरा गर्छौँ भने हामीले चाहिँ अब कम्प्युटर डाइरेक्ट तपाईँले कम्प्युटर पढ्न सक्नुहुन्छ, कम्प्युटर अपरेटर भन्ने हुन्छ है, कम्प्युटर अपरेटर पढ्न सक्नुहुन्छ। त्यसै गरी कम्प्युटरका विभिन्न कोर्सहरू तपाईँले basic course, diploma course, hardware software पढ्न सक्नुहुन्छ, त्यो रहेको हुन्छ। त्यसै गरी अर्को एउटा हुन्छ तपाईँको हस्पिटालिटी सेक्टरको, अर्थात् अदर सेक्टर भनेर पनि बुझ्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले चाहिँ होटेल म्यानेजमेन्ट है त, होटेल म्यानेजमेन्ट तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। र होटेल म्यानेजमेन्ट पढेपछि तपाईँले ब्याचलरमा चाहिँ बिएचएम है, बिएचएम पढ्न सक्नुहुन्छ, त्यो रहेको छ। त्यसै गरी अर्को एउटा हुन्छ ए लेभलको भन्ने हुन्छ है, ए लेभल भन्ने हुन्छ। र ए लेभलमा तपाईँले चाहिँ विदेश, यदि विदेश गएर पढ्न चाहनुहुन्छ, तपाईँले चाहिँ प्लस टू यहाँ पढेर नेपालमा पढेर विदेश गएर पढ्छु भन्न चाहनुहुन्छ भने सिधै तपाईँलाई चाहिँ डाइरेक्ट है, डाइरेक्ट तपाईँको चाहिँ क्याम्ब्रिज युनिभर्सिटीहरूले चाहिँ नेपालमा एफिलिएट गरेका क्याम्पसहरू रहेका हुन्छ, ती क्याम्पसमा चाहिँ एफिलिएट पाएका हुन्छन् है, क्याम्पस उताबाट अनुमति लिएर खोलेका हुन्छन्, ती क्याम्पसहरूमा तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। त्यो पढ्नुभयो भने तपाईँले चाहिँ सिधै तपाईँले चाहिँ विदेशमा अप्लाई गर्ने, विदेशमा पढ्न जानेको लागि चाहिँ त्यो ए लेभलको धेरैले पढ्छन्। जनरल सर्टिफिकेट एजुकेसन भन्छ। र यसमा चाहिँ तपाईँले चाहिँ नेपालमा यदि तपाईँले चाहिँ ए लेभलको पढ्नुभयो भने पनि नेपालमा तपाईँले चाहिँ पढ्न चाहनुहुन्छ भने चाहिँ इक्विभ्यालेन्ट गराउनु पर्ने हुन्छ है त। नेसनल इक्जामिनेसन बोर्डमा गएर तपाईँले इक्विभ्यालेन्ट गराएर, जस्तै बाहिर पढेकोले, जस्तै इन्डिया अरू कुनै देशमा तपाईँले पढेर आउनुभएको छ भने नेपालमा इक्विभ्यालेन्ट गराएर सरकारी जागिर पनि लड्न सकिन्छ। त्यसै गरी अरू कोर्सहरू पनि पढ्न सकिन्छ। त्यस्तै तरिकाले नेपालमै पढ्ने तर तपाईँले इक्विभ्यालेन्ट चाहिँ बनाउनु पर्ने हुन्छ र इक्विभ्यालेन्ट बनाएपछि तपाईँले चाहिँ सजिलैसँग पढ्न सक्नुहुन्छ। इक्विभ्यालेन्ट नबनाएर विदेश जान्छु भन्नुभयो भने एकदमै राम्रो रहेको छ। त्यसै गरी अब तपाईँको चाहिँ सरकारी सेवातिर पनि जान सक्नुहुन्छ है त। सरकारी सेवातिर विभिन्न कुराहरू हुन्छ, जस्तै तपाईँले चाहिँ प्लस टू नगरेरै तपाईँले चाहिँ एसईई दिएर तपाईँले चाहिँ खरिदार लड्न पाउनुहुन्छ है। खरिदार भनेको तपाईँलाई थाहा छ होला, लेभल 4 भन्छ, लेभल 4 खरिदार सरको तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ। जस्तै तपाईँको वडामा छ होला, तपाईँले चाहिँ थाहा पाउनु भएको छ होला, वडा कार्यालय तपाईँ जानुहुन्छ भने त्यहाँनिर एकजना खरिदार हुनुहुन्छ है। खरिदार उहाँलाई हामीले चाहिँ गाउँघरको भाषामा चाहिँ हामीले गाउँघरमा चाहिँ के भन्छौँ भने वडा सचिव भनेर बुझ्छौँ है। वडा सचिवलाई सिग्नेचर गराउने भनेर बुझ्नुहुन्छ नि, त्यही नै रहेको छ। तपाईँले चाहिँ एसएलसी दिएर चाहिँ तपाईँले त्यो खरिदारमा तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ है त। यी विषयहरू रहेका छन्, अझ थुप्रै विषयहरू पनि रहेका छन्। तपाईँले चाहिँ आफ्नो स्किल डेभलप गर्नको लागि चाहिँ जुनसुकै विषय पनि पढ्न सक्नुहुन्छ। मैले जानकारी दिएका सम्पूर्ण विषयहरू चाहिँ तपाईँले चाहिँ छानेर चुज गरेर तपाईँलाई इन्ट्रेस्टेड विषय कुन रहेको छ, तपाईँलाई एकदम बेस्ट कुन लाग्छ त्यो विषय छानेर तपाईँले चाहिँ अध्ययन गर्नुहोला। अब तपाईँको चाहिँ एसईई पनि सकिसकेको छ र अब अरू साथीभाइलाई पनि यो भिडियो चाहिँ सेयर गरिदिनु होला। त्यसै गरी अब तपाईँलाई चाहिँ अब के गर्नुपर्ने हुन्छ, अब एसईई सक्यो तपाईँको, अब मुख्य तपाईँले गर्नुपर्ने काम भनेको पहिला चाहिँ तपाईँले के गर्नुहोस् भनेपछि बेसिक कोर्स, कम्प्युटरको बेसिक कोर्स सिकिहाल्नुहोस् है। 3 महिना तपाईँको टाइम हुन्छ, 3 महिना टाइम हुन्छ, 3 महिनामा बेसिक कोर्सहरू सिक्नुहोस्। त्यसै गरी कुनैले तपाईँले ब्रिज कोर्सहरू पढ्न सक्नुहुन्छ। ब्रिज कोर्स भनेको तपाईँको चाहिँ तपाईँले कुन सेक्टर जाँदै हुन्छ त्यही टाइपको तपाईँले चाहिँ ब्रिज कोर्सहरू पढेपछि इन्ट्रान्सको लागि चाहिँ एकदमै सहज हुने कोर्सहरू हुन्छन् ती ब्रिज कोर्सहरू। त्यसै गरी तपाईँको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजहरू अथवा कुनै अरू ल्याङ्ग्वेजहरू पनि तपाईँले पढ्न सक्नुहुन्छ। यो बिचमा तपाईँले चाहिँ 3 महिना टाइम हुन्छ, त्यो बिचमा तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईँले कुनै जब गर्न चाहनुहुन्छ भने पनि तपाईँले चाहिँ पाउन सकिन्छ। तपाईँले विभिन्न जबहरू हुन्छ, तर तपाईँको लागि स्किल चाहिन्छ र स्किल तपाईँसँग अहिले चाहिँ छैन होला सायद, किनकि अब तपाईँले भर्खरै एसएलसी दिनुभएको छ, अब सिक्दै जानु होला है त। त्यसै गरी अब स्किल मध्येमा विभिन्न स्किलहरू हुन्छ, तपाईँको चाहिँ भिडियो एडिटिङ भयो, त्यसै गरी थम्बनेल डिजाइनिङ भयो, त्यसै गरी तपाईँको चाहिँ ग्राफिक डिजाइनिङहरू, विभिन्न स्किल्सहरू हुन्छन्। ती स्किल्सहरू तपाईँले जान्नुभयो भने तपाईँलाई चाहिँ एकदमै सहज हुन्छ यदि एसईई दिनुभएको छ भने। त्यसै गरी अब तपाईँले चाहिँ एउटा माध्यम के पनि बनाउन सक्नुहुन्छ भने तपाईँको चाहिँ यो कम्प्युटर स्किलहरू चाहिँ एकदमै राम्रो बढाउनु होला र तपाईँ चाहिँ कन्टेन्ट क्रिएटर भएर पनि काम गर्न सक्नुहुन्छ है त। कन्टेन्ट क्रिएटर भएर मा जस्तै गरेर तपाईँले चाहिँ भिडियो बनाएर तपाईँले चाहिँ युट्युबमा अपलोड गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ ब्लगिङ गरेर है, ब्लगिङ गरेर आर्टिकलहरू लेखेर पोस्ट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै रहेको थियो। मैले चाहिँ सम्पूर्ण के के कोर्सहरू तपाईँले पढ्न सक्नुहुन्छ र तपाईँले चाहिँ कस्तो कस्तो जागिर चाहिँ गर्न सक्नुहुन्छ भन्ने जानकारी दिइसकेको छु। आजको लागि यति नै। हस्त धन्यवाद, नमस्कार।